2081 साल पुस 15 को तमु ल्होसारमा उपस्थित भएका छौँ हामी। बेलबारीमा छौँ अहिले हामी, यानि कि केराबारी 9, बेलबारी मोरङ भन्ने ठाउँमा चाहिँ हामी उपस्थित भएका छौँ। तपाईँहरूलाई भेट गराएको छौँ तमु ल्होसारको अवसरमा। हाम्रो यात्रा भनेको इटहरीदेखि यहाँसम्मको रहेको थियो। हामी पुस 15 को तमु ल्होसार मनाउनका लागि केराबारी 9, बेलबारी मोरङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ गाइस। हामी त्यति टाढो टाढोदेखि पनि आउनु भएको होला, धेरै मित्रहरू धेरै धेरै टाढोदेखि पनि आउनु भएको होला र हामी टोङटोङबाट आएको गाइस। यस्तै छ गाइस, तपाईँहरूलाई कस्तो लागिरहेछ, मेरो भिडियो कस्तो आइरहेछ त्यो पनि भनिदिनु होला। यहाँलाई मैले जहाँसम्म सकेसम्म मैले देखाइरहेको छु, भिडियो देखाउने प्रयासमै छु तपाईँहरूमा। गाइस, अब चाहिँ यहाँनिर रोटेपिङ फेरि स्टार्ट भइसकेको छ है। खेलौनाहरू र सुटिङहरू पनि छ। रोटेपिङ पनि छ। गुरुङ जातिहरूको महान पर्व, गुरुङ जातिहरूको महान पर्व तमु ल्होसार, यानि कि वर्ष पुस महिनाको 15 गते, पुस 15मा जहिले पनि तमु ल्होसार अर्थात् गुरुङहरूको महान पर्वमा हामी उपस्थित भएका छौँ। अहिलेको दृश्य यस्तो छ गाइसहरू, मान्छेहरू टन्नै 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 छ, सबैजना हुनुहुन्छ मान्छेहरू। यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम, बृहत् सांस्कृतिक कार्यक्रम पनि रहेको छ यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ। गायक गायिकाहरू पनि आउँदै हुनुहुन्छ। हामीलाई चाहिँ अब त्यो भित्रको दृश्य देखाउँछु तपाईँहरूलाई, तपाईँहरूलाई स्टेजतिर लिएर जानेछु तपाईँहरूलाई। हेर्नु होला, नछुटाइकन भिडियो स्किप नगरिकन हेर्नु होला। खेलौनाहरू जस्तै खेल्ने कुराहरू रहेको छ अनि रोटेपिङ पनि छ। धेरैजना दर्शकहरू हुनुहुन्छ, धेरै को को हुनुहुन्छ मानिसहरू, धेरैभन्दा धेरै मान्छेहरू आउनुभएको छ। भिडियो देखाइरहेको छु तपाईँलाई, स्किप नगरिकन हेर्नु होला।
विशेष कार्यक्रम
स्किप नगरी हेर्नु होला।
त्यसका साथसाथै आज हामी भाग्य परीक्षण हाउसिङ कार्यक्रमलाई पनि तपाईँहरू माझमा हामी सञ्चालन गर्नेछौँ केही समय पश्चात।
गाइसहरू।
हामीले आज मेडिना राईज्यूको उपस्थिति पाइसकेका छौँ।
वरपर चाहिँ खानेकुराहरू
तसर्थ सम्पूर्ण महानुभावहरूलाई अब भने हाम्रो ब्रेक टाइम रहेको र सम्पूर्ण महानुभावहरूले टिकट काटेर नै प्रवेश गरी
खेल्ने चिजहरू यस्तो रहेको छ। ल
तमु ल्होसार विशेष कार्यक्रममा उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल, यहाँ दुईजना दिदीहरू र मेरो भाइ हो उहाँहरू चाहिँ, गाइसहरू।
मेडिना राई आज तपाईँ हामी माझमा रहनुहुनेछ।
हामी चाहिँ यस्तो तरिकाले हेरिरहेको छौँ।
तसर्थ सम्पूर्ण महानुभावहरूलाई अब भने म टिकट लिएर उपस्थित भइदिनु अनुरोध गर्दै सम्पूर्ण हाउसिङ प्रेमी महानुभावहरूलाई पनि टिकटको लागि अनुरोध गर्दछु।
छ।
हामी केही समयपछि भेट्नेछौँ। अबको यो समय भनेको ब्रेक समय रहेको छ। धन्यवाद।
स्टेज चाहिँ यहाँनिर रहेको छ गाइस। तपाईँहरूलाई कस्तो लागिरहेको छ please comment down below, please comment गरिदिनु होला। स्टेज चाहिँ यहाँनिर रहेको छ, यो चाहिँ स्टेज रहेको छ।
बेलुका सांस्कृतिक कार्यक्रमको लागि पनि यहीँ प्रोग्राम हुनेछ। तपाईँहरू को को नजिक हुनुहुन्छ, बेलबारीको नजिक, तपाईँहरू आएर हेर्न सक्नुहुनेछ, इन्जोय रमाइलो गर्न सक्नुहुनेछ। तमुलोसरको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम पनि भइरहेको छ। हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। खानेकुराहरू, खाजा खाने ठाउँ चाहिँ यता रहेको छ है। खाजा यहाँ गएर खाजा खान सक्नुहुन्छ। हामी चाहिँ रोटेपिङ पनि रहेको छ यहाँनिर। बल कलेज छ। खेल्न इच्छुक हुनुहुन्छ भने, नजिकै हुनुहुन्छ भने आउनुहोस्, खेल्नुहोस्, सँगै खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ तमुलोसरको अवसरमा। गुरुङसेनीहरू पनि टन्नै टन्नै छन् हौ। गुरुङसेनी सोल्टिनीहरू पनि टन्नै छन् है। काजु सेक भनेको तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नु होला। खेल्ने ठाउँ रहेछ भने त्यो परको चाहिँ खेल्न सक्नुहुन्छ। र यो रहेको रोटेपिङ हेर्न सक्नुहुन्छ। यहाँ रहेको तपाईँहरू पुरा घोडामा चढे जस्तो लाग्छ होला है त्यहाँ चढ्दा त गाइस। कस्तो हुन्छ प्लिज कमेन्ट गर्नु होला, मलाई त थाहा छैन है। तपाईँहरू नजिकै हुनुहुन्छ आउनुहोस्, सँगै खेल्नुपर्छ। घोडा चढ्नुपर्छ पुरा है, यस्तो मजाले आउँछ त्यहाँनिर सर र। यहाँ रोटेपिङ रहेको छ। तपाईँहरू खेल्न इच्छुक हुनुहुन्छ भने आएर खेल्नु होला। नजिकै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो आउनु होला, सँगै खेल्नुपर्छ है गाइसहरू। गाइसहरू, अब तपाईँहरूलाई मैले भिजिट गरिरहेको छु, हेर्नु होला, कस्तो लागेको छ कमेन्ट पनि गर्नु होला। र मेरो युट्युब च्यानललाई चाहिँ प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। प्लिज प्लिज बढीभन्दा बढी सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु यहाँहरूमा। मलाई आशा छ कि यहाँहरूले गरिदिनुहुन्छ। जहाँसम्म यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है गाइजहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि यस्तो यस्तो भिडियोहरू म धेरै अपलोड गरिरहेको हुन्छु, तपाईँहरूलाई देखाइरहेको हुन्छु, तपाईँहरूलाई भिजिट गराइरहेको हुन्छु है गाइजहरू। तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु भएन भने चाहिँ यदि मेरो भिडियोहरू र मैले गराएको भिजिटहरू तपाईँले देख्न सक्नुहुने छैन। त्यही भएर ती यदि हेर्नको लागि पनि तपाईँले प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र एउटा कुरा छुट्याउनै नहुने कुरा चाहिँ सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानललाई बढीभन्दा बढी सब्सक्राइब बनाइदिनु होला भन्न चाहन्छु। यहाँतिर चाहिँ पुरा होटलै होटल छ है गाइस। 2081 पुस 15 तमुलोसरको अवसरमा यहाँ केराबारी 9 बेलबारी मोरङमा तमुलोसर मनाउन आएको छौँ हामी चाहिँ होटलहरू। यहाँ चाहिँ पुरा चाहिँ खानेकुराहरू, यहाँ चाहिँ खाने ठाउँ छ। अघि चाहिँ भित्रको दृश्य देखाएको थियो भने तपाईँहरूलाई अहिले चाहिँ बाहिरको दृश्य देखाइरहेको छु। होटलहरू देखाइरहेको छु तपाईँहरूलाई। पुरा खाने ठाउँहरू यस्तो छ, धेरै खाने ठाउँहरू छ। यस्तरी होटलै होटल छ गाइजहरू। हेर्न सक्नुहुन्छ। हेर्नुहोस्। यस्तो छ। राम्रै राम्रै सपिङहरू पनि छन् है पर पर।
यस्तो भिड छ गाइज होइन, हिँड्नै सकिँदैन है। आमा, गाह्रो छ, धुलो उडेर रुगा लाग्ला जस्तो भइसकेको छ। गाइज, म चाहिँ धुलोले सक्दिनँ है, म भिडियो गर्नै गाह्रो होला जस्तो भइसक्यो, बोल्नु नै गाह्रो भइसक्यो जस्तो लाग्यो, बोल्नै सकिएन गाइजहरू, यस्तो गाह्रो छ, धुलो बङ बङ उडिरहेको छ, त्यस कारणले गर्दा म बोल्न सक्दिनँ है गाइजहरू। तपाईँहरूलाई यति नै मैले देखाउन चाहेँ भिडियो। गाइज, अब चाहिँ म फेरि पनि तपाईँहरूलाई अर्को भिडियोमा जोड्ने बाचासहित म यहाँनिर एकछिनको लागि, सम टाइमको लागि म बिदा हुन चाहन्छु। र अघि पनि भने, र केही क्षणपछि फेरि पुनः तपाईँहरूमा जोडिन आउने नै छु। प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद। छ्याजालो।